किर्तिपुरमा दिउँसै युवकको हत्या गरेको घटनामा संलग्न भएको आरोपमा 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ परेका 3 जनाको विवरण सार्वजनिक गरेको छ। परिसरका एसपी पवन कुमार भट्टराईका अनुसार पक्राउ पर्नेहरूमा अछामको साफेबगर नगरपालिका 4 घर भई किर्तिपुर नगरपालिका 9 भाजङ्गल बस्ने 25 वर्षीय महेन्द्र शाह, कैलालीको बर्दगोरिया गाउँपालिका 4 घर भई किर्तिपुर पाँगादोबाट बस्ने 23 वर्षीय रविन्द्र धामी र कैलालीकै घोडाघोडी नगरपालिका 1 घर भई किर्तिपुर नगरपालिका 8 सिनेमा हल बस्ने 22 वर्षीय रोशन विष्ट छन्। उनीहरूले बुधबार दिउँसो 2:30 बजेतिर किर्तिपुर नगरपालिका 10 पोडेटोलमा गुल्मीको धुरकोट नगरपालिका 7 घर भई किर्तिपुर ढल्पा बस्ने 22 वर्षीय विपिन घिमिरेको हत्या गरेको आरोप छ। उनीहरूले धारिलो हतियार प्रयोग गरी युवकको हत्या गरेका थिए। उनीहरूलाई प्रहरी वृत्त किर्तिपुरबाट खटिएको टोलीले पक्राउ गरेको हो। पक्राउ परेकाहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अघि बढाइएको छ।